हेलो गाइस, गुड मर्निङ फेरि पनि सबैजनालाई। म चाहिँ यहाँनिर आज एकदम मर्निङमा नै के गर्दैछु भने नि खाना बनाउँदैछु। ड्युटी जाने बेला त अफिस ड्युटी जानुपर्छ। यहाँ यस्तो बनाउँदै, आज चाहिँ यस्तो बनाउँदैछु। अन्त चाहिँ यो चाहिँ अस्ति एकजना मेरो साथीले चाहिँ उयो ल्याइदिएको थियो, बस्तीको यो फुलकोपी ल्याइदिएको थियो हो। अन्त चाहिँ मैले चाहिँ खाना नभ्याएर नभ्याएर चाहिँ यो कोपी चाहिँ खेर जान्छ होला भनेर चाहिँ यस्तो बनाएको हो। अन्त यस्तो हो भने चाहिँ अलिक टेस्टी पनि हुन्छ, रुच्छ पनि हामीलाई है। ल डढ्यो, झन्डै डढ्यो। हेर्नुहोस् न, यस्तो बनाएको छु। यो चाहिँ यस्तो बनाएको छु हो। अन्त यहाँनिर चाहिँ फ्राई हुँदैछ, म चाहिँ फ्राई गरेको। अब यसलाई चाहिँ अहिले म फाइनल्ली देखाउँछु तपाईँहरूलाई हो, मैले के बनाउनु चाहेको भनेर चाहिँ। हस्। हेर्नुहोस्, यो प्याज र टमाटरलाई चाहिँ मैले यसरी काटेर फेरि यो पनि यसरी फ्राई गर्दैछु हो। अन्त अहिले म तपाईँलाई फाइनल्ली देखाउँछु मैले पकाइसकेको। मैले फुलकोपीलाई चाहिँ कसरी के पो ठेकान लगाइराखेको छु भन्ने कुरा। सब्जी आलु र फुलकोपीको सुप मात्रै खानु त वाक्क हुन्छ नि त। अन्त यही फुलकोपीलाई चाहिँ हामीले चाहिँ आइटम आइटम बनायो भने चाहिँ हेर्दा पनि खाउँ खाउँ लाग्दो हो, अन्त मिठो पनि हुन्छ। अब मैले नुन हाल्दैछु यसमा हो। नुन चाहिँ अलिक बेसी हाल्दिनँ, किनभने अलिक कम्ती हाल्छु। सधैँ चाहिँ म नुन अलिक बेसी हाल्छु, हाली पठाउँछु। अन्त आज चाहिँ अलिक कम्ती हाल्छु। यसलाई पनि यसरी फ्राई गरेँ हो, यसरी फ्राई गर्दैछु। अन्त अब यसमा अरू चाहिँ केही हाल्दिनँ, अलिकति कलरको लागि यो लाल चिल्ली के भन्छ, चिल्ली पाउडर होइन, रेड चिल्ली पाउडर चाहिँ हाल्छु, कलरको लागि मात्रै हो यो चाहिँ। अन्त यसमा चाहिँ क्याप्सिकमै पाएन, क्याप्सिकम चाहिँ मलाई दोकान घुर्नु गर्नु अल्छी लाग्यो हो। क्याप्सिकम पनि हाल्यो भने चाहिँ अझै राम्रो हुन्छ, देख्दा पनि खाउँ खाउँ लाग्छ हो। यस्तो यो त कलरको लागि मात्रै अलिकति हालेको। अन्त यो अलिकति पानी सुकिहालोस्, पानी सुकाउँदैछु अब मैले। यो चाहिँ यस्तो भइसकेको छ। म फाइनल तपाईँहरूलाई देखाउन चाहन्छु। अब यहाँनिर हेर्नुहोस्, अघि फ्राई गरेको कोपीलाई मैले यहाँ हालिसकेँ। अन्त यसरी मिलाउँदैछु। अब यो चाहिँ सब्जी पनि भयो, मिठो पनि भयो, अन्त खानु कोपी जस्तो पनि देखेन, फुलकोपी जस्तो पनि देख्दैन। अन्त चाहिँ यसलाई चाहिँ मैले यसरी मिलाउँदैछु यसरी बराबरीमा। अन्त यो चाहिँ खानु पनि मिठो पो हुन्छ। अन्त ला झऱ्यो भुइँमा। खानु पनि मिठो, अन्त यसको टेस्ट पनि अर्कै हुन्छ। अन्त यसलाई चाहिँ फुलकोपी जस्तो पनि देखेन। अब फाइनली म तपाईँहरूलाई अझै देखाउनु छ मैले। यो चाहिँ मलाई जाँगर लाग्यो भने मात्रै बनाउँछु म, अल्छी लाग्यो भने चाहिँ बरु नखाई बस्छु, तर अल्छी लाग्यो भने चाहिँ पकाउनु अल्छी लाग्छ। यो चाहिँ मलाई जाँगर लाग्यो भने मात्रै म यसरी ध्यान दिएर पकाउँछु हो। अल्छी लाग्यो भने चाहिँ म म्यागी खाएर सुत्छु। मलाई बरु यो चाहिँ मलाई पुरा आज चाहिँ यस्तो बनाउनु मन पऱ्यो। कोपी, फुलकोपी चाहिँ फिल्ड्समा चाहिँ बिक्रिन आँटिसकेको थियो कि, त्यही चाहिँ मैले चाहिँ यस्तो बनाउँछु भनेर चाहिँ सम्झेर चाहिँ यस्तो बनाएको। म चाहिँ, हाम्रो चाहिँ भाइ पनि छैन घरमा, अन्त म एक्लै भएकोले चाहिँ सब्जीहरू पुरा वेस्टेज हुन्छ नि त। अन्त चाहिँ यस्तो बनाइदिएको। अब यो चाहिँ म ड्युटी लिएर जान्छु, ड्युटीमा हामी सबैजना बाँडेर खान्छ। अन्त चाहिँ यो मेरो कोपीको तह लाग्छ, कोपी फुलकोपी वेस्ट हुँदैन, बिग्रेर जाँदैन भनेर, बिग्रेर नजाओस् भनेर चाहिँ मैले यस्तो बनाएको। हस् त गाइस, अहिले म फेरि पनि तपाईँहरूलाई फाइनल्ली देखाउँछु। यो चाहिँ मेरो भइसकेको हो। यसमा चाहिँ म लास्ट सोया सस हाल्दैछु। सोया ससले चाहिँ राम्रो बनाउँछ टेस्टलाई। अन्त म यसरी सोया सस यसरी मिलाउँछु। अन्त अब यो चाहिँ फाइनल्ली मेरो बनिसक्यो। अब यो चाहिँ भरे साथीहरूसँग अफिसमा लन्च गर्दा मिलेर खानु मात्रै हो। र हेर्नुहोस् है, तपाईँहरू पनि, मैले त आलु फ्राई पनि म यसरी बनाइदिन्छु एक दिन चाहिँ भनेर सोच्छु, किनभने यो टेस्ट हुन्छ कि। अन्त चाहिँ हस् त गाइस, अहिलेलाई म चाहिँ फेरि नेक्स्ट भिडियोमा भेटौँला। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनु होस्।